राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। कांग्रेसलाई जस्तो गलहत्या र फ्याँक्नुपर्ने अवस्थामा रासोपा कहिले नपुग्ने सभापति लामिछानेको दावी। दलहरू बीच प्रधानमन्त्री आलोपालो गर्ने कुनै सहमति नभएको उल्लेख। एमालेको मिसन 2084लाई सफल बनाउन नयाँ समीकरण बनाएको महासचिव पोखरेलको दावी। जस्तो सुकै त्याग गरेर अघि बढ्न तयार रहेको उल्लेख। नेपालमा सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन अमेरिकाले करोडौं खर्च गरेको खुलासा। अमेरिकी सदनमै सांसद म्यास्टद्वारा बाइडन सत्तालाई प्रश्न। अर्थतन्त्रको बाह्य क्षेत्रमा बिस्तारै सुधार देखिन थाले पनि सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्र भने अझै चुनौतीपूर्ण। बजेट घाटा 1 खर्ब 37 अर्ब। रुसमा आतंकवादी हमलामा ज्यान गुमाउनेको संख्या 115 जना पुग्यो, 90 जना भन्दा बढी घाइते। र आठौं संस्करणको राष्ट्रिय भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ एभरेस्ट क्लब विजय। अब न्युज विस्तारमा सुरु गरौँ। रासोपाका सभापति तथा गृहमन्त्री लामिछानेले कांग्रेसलाई गर्नुभएको कटाक्षप्रति सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले देशको ठूलो राजनीतिक दल नेपाली कांग्रेस जस्तो प्रधानमन्त्रीले गलहत्या र फ्याँक्नुपर्ने अवस्थामा रासोपा कहिले नपुग्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा रासोपाको वर्तमान सन्दर्भमा पार्टीको कार्यनीति विषयक विशेष सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काम गर्न नसकेको दिन नै सत्ता छाडेर जाने गरी सबैको झोलामा राजीनामा तयार अवस्थामा राखेको भन्दै कांग्रेस जस्तो प्रधानमन्त्रीले गलहत्या र फ्याँक्नुपर्ने अवस्थामा रासोपा कहिले नपुग्ने बताउनुभयो।
काम गर्न नसकेका बेलामा तपाईहरुले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन। रासोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन्। तर कसैले एउटा चिरकोटमा हालेको उजुरी, प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली कांग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त, राजीनामा दे राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ। ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने, ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने। अनि त्यतिखेर नैतिकता देखाएर ऊ त अख्तियारले बोलायो हाम्रो मन्त्री त हामीले निकाल्यो भनिदिएको भए हुन्थ्यो नि त, निकाल्नु भएन, प्रधानमन्त्रीले गलत ल्याउनु पर्यो। अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ।
गृहमन्त्री लामिछानेले सत्ता साझेदार दलहरूबीच प्रधानमन्त्री आलोपालो गर्ने कुनै सहमति नभएको पनि दावी गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले रासोपाबाट सरकारमा गएका मन्त्रीले प्रधानमन्त्रीका मित्र कृष्णबहादुर महरालाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको बताउनुभयो। उपसभापति वाग्लेले यो प्रकरणले रासोपाले भ्रष्टाचारीहरूलाई नछोड्ने संकेत दिएको उल्लेख गर्नुभयो।
विश्वासको मत लिएकै दिन उहाँले दशौं महिनासम्म अलपत्र परेको, राज्यको नजर नपुगेको, हेलचक्र्याइँ गरिएको आरती शाहको मुद्दालाई एउटा टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु गर्नुभएको छ। मिटर ब्याज पीडितहरूदेखि लिएर सहकारीको समस्या झेलिरहेकाहरूदेखि लिएर धेरै आयोगहरू जुन पहिला पन्छाइएको थियो त्यसलाई चाहिँ सक्रिय बनाउनु भएको छ र फाइलहरू लुकाउने दबाउने जुन हामीले सुनिरहेका थियौँ त्यसलाई पनि उहाँले फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईहरूलाई थाहा छ, कृष्णबहादुर महरा भनेको चानेचुने राजनीतिक पात्र होइन। 62 63 पछि त उहाँ उपप्रधानमन्त्री, सभामुख, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, दोहोऱ्याइ तेह्राइ सञ्चार मन्त्री भएको र वर्तमान बालवाला प्रधानमन्त्रीका अनन्य मित्र, कमरेड इन आर्म्स भन्छन्, त्यति नजिकको पात्रलाई पनि हामीले कानुनको घेराभित्र लिएर आएका छौँ र त्यो सानोतिनो कदम होइन साथीहरू, त्यसले एउटा सङ्केत गरेको छ। कृष्णबहादुर महरा समेत सत्तासँग यति नजिक, सत्तारूढ दलको उपाध्यक्षलाई समेत हामीले कानुनी घेरामा ल्याउन सक्छौँ भने अब अरू त यिनको तुलनामा त्यति ठुलो रहेनन् भनेर त्यो सङ्केत दिन खोजेको पनि हो।
उपसभापति वाग्लेले रासोपा अभिमन्यु झैं चक्रभित्र पस्न मात्रै जान्ने र निस्किन नजान्ने नभई चक्रभित्र बसेर पनि निस्किने रोडम्याप आफूसँग रहेको बताउनुभयो।
जुन कदमहरू लिइराख्नु भयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मिसन 2084लाई सफल बनाउनका लागि नयाँ सत्ता समीकरण निर्माण गर्नुपरेको बताउनु भएको छ। शनिबार पोखरामा आयोजित पार्टीको कास्की जिल्ला अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले मिसन 2084लाई बलियो बनाउँछ भन्ने मान्यता र विश्वासको जगमा मात्रै नयाँ सत्ता समीकरणको यात्रा सुरु गरिएको स्पष्ट पार्नुभयो। महासचिव पोखरेलले एमालेको अर्जुन दृष्टि मिसन 2084 भएकाले अन्य विषयमा जस्तोसुकै त्याग गरेर अघि बढ्न पनि तयार रहेको पनि बताउनुभयो।
कतिपयले भन्ने गर्नुभएको छ, होइन हाम्रो उद्देश्य मिसन 84 हो भनेर भनिरहेको एमाले आज सरकारमा सामेल भयो। कतै एमालेको मिसन 84 रोकिया हो कि भनेर प्रश्न गर्ने गर्नुहुन्छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि मिसन 84 मुलुकको भविष्य निर्माणको एउटा सङ्कल्प हो। त्यसबाट नेकपा एमाले विचलित हुने प्रश्न उठ्दैन। हामीले त भनिरहेका छौँ यो सहकार्यले मिसन 84लाई बलियो बनाउँदछ भन्ने मान्यता र विश्वासको जगमा हामीले नयाँ सहकार्यको यात्रा आरम्भ गरेका छौँ। किनकि हाम्रो यात्रामा हाम्रा विरुद्धको घेराबन्दी तोड्नु आवश्यक थियो, चक्रव्यूहलाई तोड्नु आवश्यक थियो। हामीले हाम्रा विरुद्धको घेराबन्दीलाई, हाम्रा विरुद्धको चक्रव्यूहलाई तोडेर हामी बाहिर आएका छौँ। सहकार्यको एउटा नयाँ आधार तयार गरेका छौँ, जसका आधारमा हामी मिसन 84लाई सफल पार्न चाहन्छौँ र मुलुकको भाग्य र भविष्यलाई उज्यालो दिशातर्फ अगाडि बढाउन चाहन्छौँ। निराश बनेका जनतामा आशा जगाउन चाहन्छौँ।
त्यस अवसरमा महासचिव पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउने काममा एमालेको प्रयास हुने पनि बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले एमालेबाट 3 जना मन्त्रीलाई समेटेर पुनः मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। शनिबार पुनर्गठन गरिएको मन्त्री परिषदमा मुख्यमन्त्री यादवले गृह, सञ्चार तथा कानुन मन्त्रीको जिम्मेवारी राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी शत्रुघ्न सिंह कोइरी, शिक्षा तथा संस्कृति मन्त्रीको जिम्मेवारी स्वतन्त्र निर्वाचित भएर एमालेमा प्रवेश गर्नुभएका सांसद प्रमोद जयसवाल र स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी केशव राईलाई दिनुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई शनिबार नै प्रवेश र प्रदेश प्रमुख सुमित्रा भण्डारीले शपथ ग्रहण गराउनु भएको छ। मुख्यमन्त्री यादवले श्रम तथा यातायात मन्त्रालय भने आफैसँगै राख्नु भएको छ। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीमा यसअघि चैत 5 गते नेकपा एमालेका सरोज कुमार यादव नियुक्त हुनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले बैठक आह्वान गरेको छ। यही चैत्र 11 गतेका लागि बैठक आह्वान गरिएको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। बैठक 11:30 बजे ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने पार्टीले जनाएको छ।
न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। कांग्रेसलाई जस्तो गलहत्यारा फ्याँक्नुपर्ने अवस्थामा रासोपा कहिले नपुग्ने सभापति लामिछानेको दावी। दलहरू बीच प्रधानमन्त्री आलोपालो गर्ने कुनै सहमति नभएको उल्लेख। एमालेको मिसन 2084लाई सफल बनाउन नयाँ समीकरण बनाएको महासचिव पोखरेलको दावी। जस्तो सुकै त्याग गरेर अघि बढ्न तयार रहेको उल्लेख। नेपालमा सनातन हिन्दू धर्म र बौद्ध धर्मप्रति अनास्था फैलाउन अमेरिकाले करोडौं खर्च गरेको खुलासा। अमेरिकी सदनमै सांसद म्यास्टद्वारा बाइडन सत्तालाई प्रश्न। अर्थतन्त्रको बाह्य क्षेत्रमा बिस्तारै सुधार देखिन थाले पनि सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्र भने अझै चुनौतीपूर्ण। बजेट घाटा 1 खर्ब 37 अर्ब। रुसमा आतंकवादी हमलामा ज्यान गुमाउनेको संख्या 115 जना पुग्यो, 90 जना भन्दा बढी घाइते। र आठौं संस्करणको राष्ट्रिय भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ एभरेस्ट क्लब विजयी। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक व्यवहार नपर्ने गरी होली मनाउन आग्रह गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित होली विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले होलीले सभ्य, शान्तिपूर्ण, ऐक्यबद्धता समाज निर्माण गर्न राष्ट्रिय एकताबद्ध बनाउने कुरामा योगदान गर्न प्रेरणा मिल्ने बताउनुभयो।
कहिले कहिले कुनै रङ नलगाइकन पुग्नुपर्ने त्यस्ता ठाउँहरूमा ऊ हिँडेको हुन्छ, तर त्यहाँ बिचैमा रङ्गीन बनाइदिँदा ऊ त्यहाँ जानै सक्दैन। त्यो प्रोग्राममा त्यो जाने ठाउँ र उनको बिचमा बनेको अवस्था बिल्कुल फरक भएको हुन्छ। त्यसकारण हामीले अरूमाथि आघात नपर्ने, सामाजिक सुसम्बन्धमा खलल नपर्ने कुरामा ध्यान दिनुपर्छ। अरूको स्वतन्त्रतामा खलल नपर्ने गरी आफ्नो स्वतन्त्रताको प्रयोग गर्नुपर्दछ। इच्छा विपरीत रमाइलो हुँदैन, इच्छामा मात्रै रमाइलो हुन्छ। यस कुरालाई ध्यान दिनुपर्छ। रङ दलिदिँदैमा रमाइलो हुँदैन, दली माग्ने मान्छेले, दलिने मान्छेले पनि रमाइलो मान्नुपर्छ र मात्रै रमाइलो हुन्छ। रङ छ्याप्दाखेरि मात्रै आनन्द आउने होइन, अब लोला फाल्ने र गोला फाल्ने त गर्नै हुँदैन। त्यसले अनेक प्रकारका अप्रिय स्थितिको सिर्जना गर्न सक्छ। यस्ता पक्षमा ध्यान दिनुपर्छ। स्वास्थ्यको पक्षमा ध्यान दिनुपर्छ। कसैलाई रङ एलर्जी हुन्छ, बढी बिरामी नै पार्छ। म पहिले चुनाव लड्यो, चुनावभरि ठिक छ, चुनाव जितिसकेपछि बिरामी।
अध्यक्ष ओलीले विकृति नफैलिने गरी होली पर्व मनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले होली पर्वहरूमध्येको पनि पुरानो पर्व भएको उल्लेख गर्नुभयो। त्यस्तै राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित होली विशेष मिलन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता महतोले देशमा भएका विभिन्न समस्याहरूको समाधानको उपाय भनेकै देशलाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्नु रहेको भन्दै सोही अनुसार शासन र संविधान चलाउन आवश्यक रहेको पनि बताउनुभयो।
यो देशको यावत समस्याको समाधान भनेको यो देशलाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नु हो र सो अनुसार यो देशको शासन र संविधान चलाउने हो। यो मात्रै उपाय हो यो देशको रक्षा, यो देशको समृद्धिको लागि, यो यो देशको प्रगतिको लागि, यो देशमा जनताको अधिकार र पहिचानको लागि, यो देशमा हामी सबै स्वाभिमानका साथ, सबै पहिचानका साथ, अधिकारका साथ बाँच्नलाई यो देशलाई जुन प्राकृतिक चरित्र हो देशको, त्यो प्राकृतिक चरित्र अनुसार देशको शासन हुनुपर्छ, त्यति हामीले भन्या हो। यो देशको प्राकृतिक चरित्र भनेको बहुलता हो, एकल होइन। यो बहुलता भरिएको देश हो। नेपाल निर्माण हुनुभन्दा पहिलेदेखि बहुलता थियो, त्यो बहुलता एक ठाउँमा मिलाएपछि नेपाल बनेको हो।
उहाँले बहुराष्ट्रिय मान्यताको आधारमा देशको शासन र संविधान चलाएर नेपाल सबैको लागि बन्नुपर्ने धारणा राख्नुभयो। यसैगरी नेपाली कांग्रेस बागमती प्रदेश भातृ संगठन समन्वय विभागले होली मिलन कार्यक्रमको आयोजना गरेको छ। शनिबार ललितपुरमा विभागले 2080 सालको होलीको उपलक्ष्यमा होली मिलन कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा नेपाली कांग्रेस बागमतीका सभापति इन्द्र बहादुर बानियाले होलीको शुभकामना दिँदै अहिले संघीयता मान्दिन भन्नेहरू नै सरकारमा रहेको भन्दै उनीहरूलाई संघीयता बलियो बनाउने बुद्धि मिलोस् भन्दै कामना गर्नुभयो।
सङ्घीय व्यवस्थामाथि चुनौती बढेको छ। सङ्घीयता मान्दिन भन्नेहरू, सङ्घीयता मास्छु भन्नेहरू आज सरकारमा छन्, तैपनि यो आजको होलीको मिलन कार्यक्रममा ती सङ्घीयता मास्छु भन्नेहरू, सङ्घीयता मान्दिन भन्नेहरू जसरी सरकारमा छन् तिनलाई पनि हाम्रो शुभकामना छ कि होलीले यो सङ्घीयतालाई बलियो बनाउने सद्बुद्धि रहोस् र होली सँगसँगै सङ्घीयता मान्दिन भन्नेहरूलाई पनि एउटा सद्बुद्धि आओस् कि यो सङ्घीयता बलियो बनाउने, समावेशिता, धर्मनिरपेक्षता, त्यसै गरी गणतन्त्र, यो व्यवस्थाभित्र रहेका यी सूत्रहरूलाई मानेर अगाडि बढौँ भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी सरकारमा रहनेले सत्य र ठिक न्याय र इन्साफ गरिबको पक्षमा, निमुखाको पक्षमा यो होलीमा हामी शुभकामना दिन चाहन्छौँ।
उहाँले विभिन्न जात जाति भाषाभाषी सबैको साझा फुलबारीको रूपमा रहेको देशको संस्कृति र परम्पराको जगेर्ना नेपाली कांग्रेसले गर्छ भने उद्घोषसहित होली मिलन कार्यक्रम आयोजना गरिएको पनि जानकारी दिनुभयो। यसैबीच जिल्ला प्रहरी परिसर काठमाडौँले होली पर्वलाई मध्यनजर गरी सुरक्षा व्यवस्था मजबुत बनाएको छ। आइतबार पहाड र सोमबार तराईका विभिन्न जिल्लामा होली पर्व मनाइँदैछ। होलीको लागि प्रहरीले देशभरका सबै ठाउँमा सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको हो। शनिबार निज नेपालसँग कुरा गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले होली पर्व आम नेपालीहरूको लागि मेलमिलापको पर्व भएकाले मर्यादित रूपमा मनाउन आग्रह गर्नुभयो। उहाँले काठमाडौँमा उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ परिसरका जनशक्तिहरूलाई संयुक्त रूपमा परिचालन गरी 90 भन्दा बढी स्थानमा संयुक्त चेकिङको व्यवस्था गरिएको बताउनुभयो।
उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ परिसरका जनशक्तिहरूलाई संयुक्त रूपमा विभिन्न ठाउँहरूमा चोकहरूमा 90 भन्दा बढी स्थानहरूमा हाम्रो संयुक्त चेकिङ हुन्छ, जसले यदि यी अहिले भनेका घटनाहरूलाई चाहिँ अवश्यमै न्यूनीकरण गर्छ। त्यसको सँगसँगै हाम्रो के हुन्छ भन्दाखेरि अहिले हाम्रो भइरहेका जति पनि ठाउँहरूमा हाम्रो सिआरबी भन्छ, हाम्रो कन्ट्रोल रुम भेहिकल भन्छ, जसमा हाम्रो टेक्नोलोजी बेस्ड यसमा जिपिआरएस पनि जडित हुन्छ र कुनै ठाउँमा केही घटना भयो भने तत्काल हामीले त्यसलाई परिचालन गर्छौँ र हाम्रा मोबाइल भ्यानहरू र अरू रिजर्भहरू र त्यस सँगसँगै अहिले भर्खरै हामीले EQRT भनेको हाम्रा भइरहेका जुन क्विक रेस्पोन्स टिम भन्थ्यौँ हामीले पहिला, सवारी साधन टु व्हिलर्सहरू मोटरसाइकलहरूमा विभिन्न ठाउँमा हुने घटनाहरूको रेस्पोन्स गर्न अहिले त्यसलाई हामीले चाहिँ साधन स्रोतयुक्त बनाएका छौँ। हाम्रा प्रहरी कर्मचारीहरूलाई सुरक्षित पनि बनाउने र आम जनताले खोजेको जस्तो प्रहरी सेवा कसरी प्रभावकारी रूपमा दिन सकिन्छ भन्ने किसिमले हामीले अहिले चाहिँ यसमा जिपिएस र हाम्रो प्रत्येक भेहिकलमा हाम्रो प्रहरी कर्मचारीहरूसँग बडी ओन क्यामेराहरू पनि जडित भएको हुँदा हामीले रेस्पोन्सको टाइमलाई पनि घटाउन सक्छौँ।
उहाँले होली खेल्न ननाच्नेहरूका लागि जबरजस्ती रङ दल्ने, लोला हान्ने काम नगर्न सचेत गराउँदै सुरक्षित र मर्यादित र संयमित भएर होली मनाउन अनुरोध गर्नुभयो।
अमेरिकाले नेपालमा धार्मिक अनास्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख बढी रकम खर्च गरिएको तथ्य उजागर भएको छ। बाइडन प्रशासनले यति रकम खर्च गरेको रहस्य अमेरिकी सेनाका पूर्व भेटरान तथा फ्लोरिडाको प्रतिनिधित्व गर्ने सांसद ब्रायन म्यास्टले सार्वजनिक गर्नुभएको हो। उहाँले अमेरिकी सदनमै यसको खुलासा गरेर Biden सरकारलाई प्रश्न गर्नुभएको छ।
You have the grant here, and it says promoting religious freedom inclusive of atheist, humanist, non-practicing, and non-affiliated individuals. This is the expected program outcomes. Increased capacity among members of the atheist and heterodox individuals to form, join networks or organizations. Let's go on and look at some more of the intents of it. Creating or strengthening networks of advocates for the diverse communities of atheists. There we go. There's another one. Strengthening the capacity of organizations representing diverse communities of atheists. Different place there.
अमेरिकामा राष्ट्रपति चुनावको सम्मुख डेमोक्र्याट र रिपब्लिकन सांसदहरूबीच धार्मिक, लैङ्गिक वातावरण र विभिन्न देशहरूबारे लिएको नीति लगायतका विषयमा लगातार घोचपेच चलिरहेको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले आइतबार चीनको औपचारिक भ्रमणमा जाने हुने भएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा उहाँ चीन जान लाग्नु भएको हो। भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले चिनिया विदेश मन्त्री वाङसँग चैत्र 13 गते द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। साथै उहाँले बेजिङ र अन्य प्रान्तहरूमा जनवादी गणतन्त्र चीनका उच्च स्तरका विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उपप्रधानमन्त्री श्रेष्ठले भ्रमण सम्पन्न गरी यही चैत्र 19 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दिवंगत केशव कुमार बुढाथोकी भित्र रहेको गुण सबैले अनुसरण गर्नुपर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय सानेपामा कांग्रेसका केशव कुमार बुढाथोकीको 45औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिमा वा राजनीति बाहिर सबै क्षेत्रमा बुढाथोकीको गुण आवश्यक हुने भएकाले अनुसरण गर्न आग्रह गर्नुभयो।
राजनीतिको सुधारका लागि नयाँ आएकाहरूबाट दबाब पुग्नुपर्छ। त्यसको लागि ल म चाहिँ क्लिन चिट लिनका लागि म आफैमाथि अनुसन्धान गराउनलाई तयार छु भनेर प्रतिपक्षलाई पनि विश्वासमा लिएर चल्नुपर्छ। त्यो नै के हो भने अबको राजनीतिको सुसंस्कृत राजनीतिको बाटो हो। कुमार दाइहरूले एउटा कालखण्डदेखि राजनीतिलाई हाँक्दै यहाँसम्म ल्याउनु भयो। नेपालमा लोकतान्त्रिक रूपान्तरण, नेपालमा संविधान निर्माण, नेपालमा शान्ति स्थापना भएको छ। अब उहाँहरू जाँदै गर्दाखेरि पनि हामी संसदमा रहेका, भित्र रहेका, बाहिर रहेका, सत्तामा रहेका, प्रतिपक्षमा रहेका सबैले एउटा रूपान्तरित मनोविज्ञानका साथ काम गर्नुपर्छ। त्यो कार्य गर्नु नै अहिले दिवंगत भएका कुमार दाईप्रति या अहिलेको राजनीतिको एउटा उचाइमा रहेर क्रमशः बिस्तारै बिदा भएर जाने सबैका प्रति साँचो श्रद्धाञ्जली हुन्छ। म कुमार दाईप्रति फेरि पनि हृदयदेखि श्रद्धा व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भगवानको साथमा उहाँको वास हुन सकोस्, पितृहरूको साथमा उहाँहरूको भेट हुन सकोस्। आज अनुपस्थित ममतामयी हाम्रो भाउजूप्रति म यहीँबाट ममताजी, शिशिरजीहरू मार्फतबाट, उहाँहरू मार्फतबाट ममतामयी भाउजूप्रति पनि हाम्रो सहानुभूति, समवेदना सबैको तर्फबाट पुगिदियोस्, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
उहाँले प्रचुर आँट भएका बुढाथोकीको मनमा जे छ त्यही व्यवहारमा देखिने गुण भएको पनि बताउनुभयो। पोखरा महानगरपालिकाले पछिल्लो समय बहुरूपी चाल देखाइएको पाइएको छ। स्थानीय सरकार ऐनभन्दा माथि रहेर काम गरेको तथ्यले बताएको छ। हेरौँ यो रिपोर्ट।
हरियो रङ लेपन गर्ने, कहिले बाँदर धपाउन जंगल फाट्नुपर्ने लगायतका अभिव्यक्तिले पोखरा महानगरको आलोचना भएको छ। गत फागुन 29 गते उच्च अदालत पोखराले पोखरा महानगरपालिकालाई विपक्षी बनाई आदेश दिँदा पनि उच्च अदालतको आदेश अपहेलना गरेको छ। मुद्दा नम्बर 080 W0120मा न्यायाधीश मिलन कुमार रायको इजलासमा विपक्षीहरूको नाउँमा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिएको हो। केही व्यवसायीले निर्बाध रूपमा फेवातालको पाखो कटान गरिरहँदा महानगरपालिका मुखदर्शक छ। केही व्यवसायीलाई उच्च अदालत पोखराले दिएको आदेश समेत महानगरपालिकाले मानेको छैन। शुक्रबार डाँडा काटिरहेको अवस्थामा स्थानीयले विरोध गरेर महानगरपालिकालाई खबर गर्दा समेत पोखरा महानगरपालिकाले व्यवस्था गरेको स्थानीयहरू बताउँछन्। तर व्यवसायी युवराज खतिवड़ाका अनुसार निजी सहमतिमा माटो पुर्दा पोखरा महानगरपालिकाले सवारी साधन नियन्त्रणमा लिएको छ। सोही आसपासमा माटो पुर्दा अन्य व्यवसायीलाई केही नगरेको स्थानीयहरूले बताए। पोखरा महानगरपालिकाले फागुन 27 गते सरस्वती पहाडीको निजी सम्पत्ति माटो पुर्दा एक ट्रिपर एक ट्र्याक्टर नियन्त्रणमा लिएको हो। जुन फागुन 29 गते उच्च अदालत पोखराले नियन्त्रणमा लिएको भए तत्काल निवेदकको जिम्मामा छाडिदिन र निवेदकको आफ्नो जग्गामा माटो भर्ने घेरावेरा पर्खाल लगाउन अवरोध नगर्नु नगराउनु भनी विपक्षीहरूका नाउँमा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ।
हामीले पोखरा महानगरपालिकासँग हाम्रो हक अधिकार माग्दा महानगरपालिकाले हामीलाई विभेद गरेको कुरा विगत लामो समयदेखि हामीले भन्दै आएका थियौँ र त्यसै अनुरूप सम्मानित उच्च अदालतले नियन्त्रणमा रहेका सवारी साधन छोड्नु र बान्डो पर्खाल घेराबेरा गरी माटो पुर्न दिनु भन्ने आदेश भइसक्दा पनि महानगरपालिकाको आदेश, उच्च अदालतको आदेश चाहिँ महानगरपालिकाले अवज्ञा गरेको अवस्था छ। मैले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म आग्रह गर्न चाहन्छु कि पामेवासीमाथि, सेदीवासीमाथि फेवातालको नाममा पोखरा महानगरपालिकाले गरेको विभेद र अदालतको आदेश शुद्ध अवज्ञा भएको छ महानगरपालिकाद्वारा। यो अविलम्ब अदालतको आदेश हरेक नागरिकले पालना गर्ने गराउने दायित्व राज्यको हो। त्यसले गर्दा अदालतको आदेश पालना गराइदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्री र अहिलेको योग्य दक्ष क्षमता भएको गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेज्यूलाई पनि म आग्रह गर्न चाहन्छु र के साँच्चै हामी नागरिकमाथि विभेद हुन्छ भने त्यसको लागि महानगरपालिका अहिले पनि कुन कोठामा योजना बनाउनको लागि लाग्दै हुनुहुन्छ, तपाईँहरू योजना नबनाउनुहोस्। तपाईँहरूसँग म कुनै मैले गल्ती गरेको छैन, मैले नागरिकको अधिकार मागेको हो। अधिकार माग्दाखेरि तपाईँहरूले विभिन्न किसिमका लालछनाहरू लगाउनुहुन्छ, विभिन्न किसिमका आरोपहरू लगाउनुहुन्छ। हिजो फेवाताल पुर्ने भनेर तपाईँहरूले बदनामी गर्नुभएको छ। होइन, मैले फेवाताल पुरेको, मैले व्यक्तिको आवासीय जमिन पोखरा महानगरपालिकाले स्थानीय सरकारले भूमिको वर्गीकरण गर्दाखेरि आवासीय भनेर भनिएको ठाउँमा मैले काम गरेको थिएँ।
अर्कोतर्फ पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमिल्सिनाले गल्ती गर्नेलाई कडा रूपमा कारवाही गर्ने बताउनुभयो।
पछिल्लो समयमा पोखरा महानगरपालिकाका विभिन्न ठाउँहरूमा अनाधिकृत रूपमा स्वीकृति बिना डोजरहरू चलाउने, मेसिनहरू प्रयोग गर्ने, डाँडाहरू कटान गर्ने, माटोहरू पुर्ने जुन काम भइरहेको छ, यसप्रति महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ र स्वीकृति बिना होइन इजाजत नलिकन यस्तो कामहरू भइरहेको छ भने महानगरपालिकाले त्यसलाई कडाइका साथ रोक्नको लागि अगाडि बढिरहेको छ, रोकिरहेको छ। हिजो मात्रै पनि हामीले विभिन्न ठाउँबाट महानगरपालिकाको विभिन्न ठाउँहरूबाट अनाधिकृत रूपमा भएका यस्ता गतिविधिहरू रोकेका छौँ। गाडीहरू जफत गरे भएको छ, गाडीका चाबीहरू जफत गरेको छ। त्यसो भएको हुनाले यसमा हामी महानगरपालिका कडाइका साथ गएका छौँ। यसमा हामी कसैलाई पनि यो नजिकको, यो टाढाको, यो मेरो, यो तेरो भन्ने छैन। हामीलाई समान रूपमा हामी सबैलाई नै एउटै ढङ्गले हामीले चाहिँ नि यो हाम्रो कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भने ताल संरक्षणका लागि सर्वोच्चले दिएको फैसला अक्षरंक कार्यान्वयन गर्ने बताउँदै आउनु भएको छ।
राष्ट्रिय भूमि आयोग खारेज गर्ने सरकारको निर्णयप्रति विघटित आयोगका पदाधिकारीहरूले आपत्ति जनाएका छन्। शनिबार काठमाडौँ पत्रकार सम्मेलन गरी विघटित आयोगका अध्यक्ष केशव निरौलाले सरकारको सो निर्णयप्रति आपत्ति जनाउँदै निन्दा गर्नुभएको हो। उहाँले सुकुम्बासीहरूको समस्या समाधान हुन नदिने गरी सरकारले आयोग खारेज गरेको आरोप समेत लगाउनुभयो। उहाँले संविधान बमोजिम बनेको आयोगलाई पूरा कार्यकाल काम गर्न नदिई सरकारले सुकुम्बासीहरूको नाममा राजनीति गरिरहेको जिकिर पनि गर्नुभयो। निरौलाले सरकारको सो निर्णयले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई धोका दिने काम गरेको बताउनुभयो।
यो सुकुम्बासीहरूमाथिको राजनीति कहिलेसम्म हो? हुन त सुकुम्बासीहरूको राजनीति नेपालका तिनै राजनीतिक दलले गर्छन् जो सर्वहाराको नाममा सङ्गठित हुनुपर्छ भनेर कम्युनिस्ट पार्टी जसरी सङ्गठन गरिन्छ, हुन त त्यही आधार होला। त्यसैलाई कहिलेसम्म भजाउने हो? फेरि भजाउनको लागि समस्या टुङ्गिहाल्यो भने त फेरि कहाँनिर त्यो नारा प्रयोग गर्ने, नारा प्रयोग गर्ने ठाउँ पनि नभेटिएला भनेर पनि होला। त्यसैले आज फेरि धोका भएको छ सुकुम्बासीहरूलाई, आज धोका भएको छ अव्यवस्थित बसोबासीहरूलाई। फेरि यो समस्या अब टुङ्गिनेवाला छैन। त्यसैले यो कार्यको, सरकारको यो कार्यको, भूमि आयोग खारिजीको कार्यको, यो नेपाली जनताको यो जुन समस्या समाधान नहुने भएका कारणले म यसको घोर विरोध र भर्त्सना गर्दछु।
गत चैत्र 8 गते बसेको मन्त्रीपरिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले गठन गरेको आयोग खारिज गर्ने निर्णय गरेको थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। मुलुकको अर्थतन्त्रको बाह्य क्षेत्रमा बिस्तारै सुधार देखिन थाले पनि सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्र भने अझै चुनौतीपूर्ण देखिएको छ। सरकारको आम्दानी तथा खर्च, सार्वजनिक ऋण व्यवस्थापन, सरकारी कोष तथा साधन स्रोतको परिचालन लगायतका क्षेत्रमा अनेकौं समस्या मुलुकले भोगिरहेको छ। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले मन्त्रालयको जिम्मेवारी सम्हालेपछिको पछिल्लो सार्वजनिक कार्यक्रममा सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्रमा समस्या रहेको र त्यसलाई सुधार गर्ने विषय आफ्नो पहिलो प्राथमिकतामा पर्ने बताउनु भएको थियो। सत्ता साझेदार 5 राजनीतिक दलले गत मङ्गलबार सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता तथा साझा संकल्पले पनि सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौती रहेको उल्लेख गर्दै राजस्व र खर्च बीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने उल्लेख गरेको छ। विभिन्न सरकारी निकायले सार्वजनिक गरेका तथ्याङ्क हेर्दा पनि सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्र अझै चुनौतीपूर्ण देखिन्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको दोस्रो चौमासिक अवधिसम्ममा मुलुकले 1 खर्ब 37 अर्बभन्दा ठूलो बजेट घाटा बेहोरेको छ। गत साउनदेखि फागुन मसान्तसम्मको 8 महिनाको अवधिमा सरकारको आम्दानी भन्दा खर्च 1 खर्ब 37 अर्ब 74 करोड 79 लाख बढी छ। कार्यालयका अनुसार यो 8 महिनामा कुल 6 खर्ब 63 अर्ब 83 करोड 29 लाख बराबर आम्दानी गर्दा सरकारले 8 खर्ब 1 अर्ब 58 करोड 28 लाख खर्च गरेको छ। अर्थात् मुलुकले गर्ने आम्दानी र खर्च बीचको खाडल निरन्तर बढिरहेको छ। विश्वविख्यात ट्राभल्स एजेन्सी इन्ट्रपेडका संस्थापक तथा अध्यक्ष ड्यारेल वेडले नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटकीय ल्याउन आवश्यक रहेको बताउनु भएको छ। 3 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँमा रहनुभएका उहाँले नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले काठमाडौँमा विश्वव्यापी पर्यटनका साथै नेपालको पर्यटन क्षेत्रको प्रवर्धन तथा समृद्धिका बारेमा पर्यटन व्यवसायसँग अन्तर्क्रिया गर्नुभएको थियो। त्यसक्रममा ड्यारेल वेडले कतिजना पर्यटक आए भन्दा पनि कस्ता पर्यटक आए भन्ने कुराले पर्यटन क्षेत्रमा बढी प्रभाव पार्ने बताउनुभयो।
The travel industry has an extraordinary opportunity To really help protect environments. It also has an opportunity to destroy environments through climate change. And the travel industry has a lot to account for itself on climate change. But we can also help preserve natural environments through encouraging sanctuaries, encouraging ecotourism, and again, building the understanding of the role that people have in the preservation of the planet and of local microenvironments.
अस्ट्रेलियाको मेलबर्नमा मुख्यालय रहेको इन्ट्रपेडले विश्वका 150 देशमा विभिन्न पर्यटकीय क्षेत्रको भ्रमण गराउँदै आएको छ। वर्षौंदेखि एलानी जग्गामा झुपडीमा बस्दै आएका धनुषाको गणेशमान चारनाथ नगरपालिकाका सुकुम्बासीहरू अब पक्की घरमा बस्न पाउने भएका छन्। नगरपालिकाको सुरक्षित आवास योजना अन्तर्गत वार्ड नम्बर 7 सन्त नगरका 36 सुकुम्बासी परिवारका लागि पक्की घर निर्माण प्रक्रिया अघि बढाइएको हो। पालिकाले हैटबिट ह्याट फर ह्युमनिटिज नेपाल र सामुदायिक सुधार केन्द्रको साझेदारीमा घर निर्माण सुरु गरेको हो। घरसँगै सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा समेत दिनेछ। पक्की घरमा बस्न पाउने भएपछि सुकुम्बासीहरू निकै उत्साहित देखिएका छन्।
मतलब बढ़िया करि रहल है सरकार। हमरा सबके मतलब बाल बच्चा सब स्कूल नहि जाय पबै है। स्कूल सरकार बना दे तऽ हमरा सबके बाल बच्चाके नजदीक होतै, स्कूल जेतै। नमस्कार।
गणेशमान चारनाथ नगरपालिकाले 43 बिघा नदी उकास जग्गामा 36 घरधुरी सुकुम्बासीलाई घर बनाउन लागेको हो। प्रत्येक परिवारलाई 10 धुर जग्गामा शौचालय भान्सासहित 2 कोठे घर निर्माण गर्न लागि मेयर जितनारायण यादवले जानकारी दिनुभयो।
अव्यवस्थित बस्तीलाई व्यवस्था गर्ने, घरबार विहीनलाई जो आफ्नो आय र आफ्नो क्षमताले घर बनाउन सक्ने अवस्थामा छैन, उसको आर्थिक अवस्था अति नै विपन्न छ, जसले गर्दा घर बनाउन सक्दैन, त्यस्ता व्यक्तिहरूलाई यो कार्यक्रमले मलाई लाग्छ आउने समयमा सुरक्षित एउटा घरको सुरक्षित आवासको व्यवस्था गर्छौँ। र यो काम यदि सफल भयो भने निकट भविष्यमा जग्गा नाप गरेर जसको नाउँमा यो जसको यो भोगमा जग्गा हुन्छ उसले प्रमाण पूर्जा, जग्गा धनी प्रमाण पूर्जा पनि पाउनुहुन्छ। त्यसकारण जग्गा धनी प्रमाण पूर्जा सहित सुरक्षित आवास हामी उपलब्ध गराउँछौँ भन्नु पर्दाखेरि मलाई लाग्छ योभन्दा ठुलो र योभन्दा नेक काम मलाई सायद लाग्दैन। र भोलिको दिनमा हामीले कमसेकम म रहे नरहे, म मेयर नभए पनि 5 वर्ष पछाडि यो मेरो काम, यो नगरभित्रका सम्पूर्ण जनप्रतिनिधिले गरेको राम्रो कामको चाहिने छाप, राम्रो कामको रिजल्ट पछिसम्म रहिरहन्छ भन्ने उद्देश्यको साथ र उत्साहले म अगाडि बढेको छु।
घर निर्माणका लागि जग खन्ने, ब्लक बनाउने लगायतका कार्य सुरु भइसकेको छ। निर्माणका लागि घरधनीहरूले पनि श्रमदान गरिरहेका छन्। घर निर्माणका लागि 2,03,90,000 अनुमानित लागत रहेको छ, जसमा नगरपालिकाले 1 करोड 24 लाख र 60 लाख रुपैयाँ हैबिट्याट फर ह्युमनिटिज नेपाल सामुदायिक सुधार केन्द्रले खर्च गर्ने जनाएको छ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसमा आतंकवादी हमलामा ज्यान गुमाउनेको संख्या 115 जना पुगेको छ। मस्को क्रोकस सिटी हलमा गैराती भएको आक्रमणमा कम्तीमा 115 जनाको ज्यान गएको र 90 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। गैराती एउटा कार्यक्रम भइरहेको हलभित्र पसेर आक्रमणकारीले अन्धाधुन्द गोली बर्साएका थिए। त्यसपछि हलमा आगो लागेको थियो। यो घटनाको जिम्मेवारी आतंकवादी संगठन इस्लामिक स्टेट आइएसले लिएको छ। रुसको गुप्तचर निकायले अहिलेसम्म 18 जना पक्राउ परेको र 4 जना घटनामा प्रत्यक्ष संलग्न रहेको दावी गरेको छ। शनिबार रुसभरि हुने सबै सार्वजनिक कार्यक्रम स्थगित भएका छन्। अमेरिकाले यसअघि नै रुसलाई आक्रमण हुन सक्ने चेतावनी दिए पनि रुसले बेवास्ता गरेकाले ठूलो आतंकवादी हमला भएको जनाएको छ। यसैबीच नेपाल सरकारले आतंकवादी हमलाको निन्दा गर्दै मृतकमा श्रद्धाञ्जली व्यक्त गरेको छ। यो दुःखमा नेपाल सरकार, रुसी सरकार र नागरिकसँगै रहेको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै चिनिया राष्ट्रपति सी जिनपिङ, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई संवेदना सन्देश पठाएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। राष्ट्रिय भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपाल क्लब र महिलातर्फको उपाधि एभरेस्ट क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको हो। निकै प्रतिस्पर्धात्मक खेल हेल्प नेपालले 3-2 जित्यो। यस्तै महिलातर्फको उपाधि एभरेस्ट भलिबल क्लबले जित्यो। एभरेस्टले पुलिसलाई 3-1 को सेटमा हरायो। विजेता हेल्प नेपाल र एभरेस्टले 5-5 लाख रुपैयाँ पुरस्कार पाएका छन्। उपविजेता त्रिभुवन आर्मी र पुलिस क्लबले 2-2 लाख रुपैयाँ पुरस्कार पाएका छन्। शनिबार बिहान पुरुषतर्फ गण्डकी प्रदेशलाई हराएर नेपाल पुलिस क्लब तेस्रो भएको छ। शुक्रबार न्यू डायमन्डलाई हराउँदै महिलातर्फ एपीएफ तेस्रो भएको छ। तेस्रो हुने दुवै टोलीले 1,25,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले खेल क्षेत्रसँग सम्बन्धित नियुक्तिहरू स्वस्फूर्त र निष्पक्ष हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले खेलकुद क्षेत्रबाट खेलाडीहरू विदेश पलायन नहुने गरी काम गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले खेल क्षेत्रमा राजनीतिक नियुक्तिले धेरै ठाउँ बिग्रिएको भन्दै अबका दिनमा राजनीतिक नियुक्ति खेल र खेलाडीको विकासका लागि हुने बताए। उनले रासपाले 2084 सम्म सुत्न छोडेर भए पनि देश विकासका लागि काम गर्नुपर्ने बताए। मन्त्री श्रेष्ठले आगामी सोमबारबाट खेल क्षेत्रको विकासका लागि एक्सनमा काम गर्ने प्रतिबद्धता जनाए।
पैसा पनि नदिने, लिएर पनि बस्ने, अदालतमा मुद्दा हाल्ने, स्टे अर्डर लिएर निशुल्क जस्तो चलाइरहेका छ। राजनीतिक नियुक्तिले धेरै ठाउँ बिग्रियो, तर त्यो अब चाहिँ खाली हुन लाग्छ। महामन्त्रीजीले हिजो भर्खरै एउटा निर्देशिका जस्तो पनि के जारी गर्नु भएको छ भन्दा खेलाडीहरू विदेश पलायन हुन नपर्ने गरेर राज्यले सम्मान गरेर नियुक्ति गर्ने स्वस्फूर्त निष्पक्ष नियुक्तिहरू हुँदैछ अब हाम्रो मन्त्रालयबाट। सो म हाम्रो पद्धति प्रणालीले तपाईँहरूसँग जोडिने एउटा मेकानिजम बनाएको छ, त्यसमा सक्रिय भएर लाग्नुहोस्। केही साथीहरूको चाहिँ एउटा खेल नै खुट्टा तान्ने खेल रहेछ, तर त्यो खेलमा पनि उहाँहरू फेल भइसक्यो।
उनले खेलकुद मन्त्रालयको स्थिति नाजुक रहेको र आफूले अबका दिनमा माथि लैजाने प्रतिबद्धता व्यक्त गरे। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले राष्ट्रको प्रतिष्ठा वृद्धि र राष्ट्रिय एकता विकासको अभियानमा खेलकुदको महत्त्वपूर्ण योगदान रहेको बताएकी छन्। शनिबार दशरथ रङ्गशालामा राइट टु प्रोटिन नामक म्याराथन प्रतियोगिताका विजेतालाई पुरस्कार वितरण समारोहमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले स्वस्थ, अनुशासित, शिक्षित, मर्यादित तथा सक्षम नागरिक राष्ट्र निर्माणका प्रमुख आधार भएको बताइन्। उनले विविधताको एकता कायम गर्दै सुशासन, सामाजिक न्याय र आर्थिक वृद्धिको माध्यमबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न आवश्यक रहेको बताइन्।
सन्तुलित आहारको उपलब्धता, पहुँच र दिगोपन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रोटिनजन्य खाद्य पदार्थहरू जस्तै दुध, माछा, मासु, अन्डा, गेडागुडी आदिको हिस्सालाई उल्लेख्य वृद्धि गर्नु नै कुपोषणको समस्या निराकरणको प्रमुख आधार हो।
मन्त्री शाहले सरकार जनताको समुन्नत आहार प्राप्त गर्ने अधिकारप्रति संवेदनशील रहेको उल्लेख गरिन्। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी र बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले तेस्रो संस्करणको राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि जितेका छन्। शनिबार भएको हाफ म्याराथनको पुरुषतर्फ दीपक अधिकारीले निर्धारित दूरी 1 घण्टा 7 मिनट 33 सेकेन्डमा पूरा गरेका हुन्। उनले नेपाल एपीएफ क्लबका गोपीचन्द्र पार्कीलाई 9 सेकेन्डले पछि पारेका थिए। पार्कीले 1 घण्टा 7 मिनेट 42 सेकेन्डमा पुरा गर्दै दोस्रो स्थान हात पारे। तीर्थपुन 1 घण्टा 7 मिनेट 43 सेकेन्डमा पुरा गर्दै तेस्रो भए। महिलातर्फ सन्तोषीले 1 घण्टा 20 मिनेट 19 सेकेन्डमा पुरा गर्दै प्रथम बनिन्। नेपाल पुलिसकी राममाया बुढाले 1 घण्टा 21 मिनेट 56 सेकेन्डमा पुरा गरिन्। तेस्रो बनेकी एपीएफकी पुष्पा भण्डारीले 1 घण्टा 23 मिनेट 2 सेकेन्डमा पुरा गरिन्। 10 किलोमिटर पुरुषतर्फ खुला प्रतिस्पर्धामा आर्मीले प्रथमदेखि पाँचौं सबै उपाधि जित्यो। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। काङ्ग्रेसलाई जस्तो गलहत्यार फ्याँक्नु पर्ने अवस्थामा रासोपा कहिले नपुग्ने सभापति लामिछानेको दावी। दलहरूबीच प्रधानमन्त्री आलोपालो गर्ने कुनै सहमति नभएको उल्लेख। एमालेको मिसन 2084लाई सफल बनाउन नयाँ समीकरण बनाएको महासचिव पोखरेलको दावी, जस्तो सुकै त्याग गरेर अघि बढ्न तयार रहेको उल्लेख। नेपालमा सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन अमेरिकाले करोडौं खर्च गरेको खुलासा। अमेरिकी सदनमै सांसद म्यास्टद्वारा बाइडन सत्तालाई प्रश्न। अर्थतन्त्रको बाह्य क्षेत्रमा बिस्तारै सुधार देखिन थाले पनि सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्र भने अझै चुनौतीपूर्ण। बजेट घाटा 1 खर्ब 37 अर्ब। रुसमा आतंकवादी हमलामा ज्यान गुमाउनेको संख्या 115 जना पुग्यो, 90 जना भन्दा बढी घाइते। र आठौं संस्करणको राष्ट्रिय भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ एभरेस्ट क्लब विजय। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।